लजाएर हेर्ने तिम्रो बानी मन पर्यो, कोमल हातले पिलाएको पानी मन पर्यो। हो लजाएर हेर्ने तिम्रो बानी मन पर्यो, कोमल हातले पिलाएको पानी मन पर्यो। हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अलमलेर तिमीलाई त्यही पर्खिरहेँ।
नमस्कार दर्शकबिन, भोटखोला अनलाइन टिभीमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकहरू, सधैँ आज पनि तपाईँहरूमाझ एकजना अतिथि लिएर म यहाँ उपस्थित भएको छु। उहाँ हुनुहुन्छ नवगायक विकास चामलिङ राई। विकासजी, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर। सर्वप्रथम त भोटखोला अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ हाल?
सर, म चाहिँ खास गीत सङ्गीतलाई नै निरन्तरता दिइरहेको छु र अरू मेरो रुचिको पाटो भनेको अनलाइन जब पनि हो, इन्टरनेसनल मार्केटिङ पनि गर्छु र गीत सङ्गीतलाई चाहिँ निरन्तर नै दिइरहेको छु।
सुरुमै अब गायक नव प्रतिभा भनेर कुरा गरिहाल्यौँ होइन, अब विशेष हामी गायन सम्बन्धीकै कुरा बढी गर्नेछौँ। तपाईँ यो होइन गायन क्षेत्रमा चाहिँ कसरी तपाईँको रुचि कसरी चाहिँ कोबाट चाहिँ होइन प्रेरित हुनुभयो?
सर्वप्रथम त सर को भन्दा भन्दा पनि आफैमा चाहिँ त्यो एक किसिमको हुन्छ नि, त्यो गड गिफ्ट भन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। कोदेखि भन्दा पनि गीत सङ्गीत चाहिँ आफैबाट त्यो हरेक जुनसुकै काम गर्नु छ भने आफैले चाहिँ रुचाएर अघि बढेको हुनुपर्छ जस्तो लाग्छ पहिलो नम्बरमा। र मलाई चाहिँ सानैदेखि गीत सङ्गीत निकै नै मनपर्ने होइन सर। अनि खास चाहिँ हुनसक्छ त्यो एउटा पाटो रह्यो, अर्को पाटो भनेको आफ्नै मामा भक्तिराज राई भनेर पूर्वमा लगभग धेरैले चिन्नुहुन्छ। मामा पनि सानैदेखि गीत सङ्गीतमा लागि पर्नु भएको थियो। त्यो हिसाबले हाम्रै फ्यामिलीभित्रकै मान्छे गीत सङ्गीतमा भएको हुँदा पनि मलाई बहुत गीत सङ्गीत चाहिँ सानैदेखि मैले गाउँदै आएको।
हुन्छ, हामी कुराकानीलाई चाहिँ निरन्तरता दिँदै गरौँला। अहिलेलाई भने म लगायत तपाईँलाई चाहिँ हेरिराख्ने श्रोताहरूको लागि चाहिँ एउटा गीत चाहिँ सुनाइदिनुहोस् न।
धन्यवाद सर। मैले सम्पूर्ण श्रोताहरूलाई अनि हजुरलाई पनि मेरो पहिलो गीत रेकर्ड भएको गीत नै म सुनाउन चाहन्छु। मेरो आफ्नै शब्द सङ्गीतको गीत रहेको छ, मायाले नै हँसाउने, मायाले नै रुवाउने, माया बिना संसार नचल्ने भन्ने गीत मैले फर्स्टमा रचना गरेर लेखेको थिएँ र मैले फर्स्ट रेकर्ड गरेको थिएँ। त्यो गीत चाहिँ म यहाँहरूको माझमा सुनाउन चाहन्छु। ल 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 ओ मायाले नै हँसाउने, मायाले नै रुवाउने, माया बिना यो संसार नचल्ने। ओ मायाले नै हँसाउने, मायाले नै रुवाउने, माया बिना यो संसार नचल्ने। आऊ तिम्रो मेरो नयाँ संसारमा सजाइराख्ने छु हर मेरो जीवनमा। आऊ तिम्रो मेरो नयाँ संसारमा सजाइराख्ने छु हर मेरो जीवनमा, चोखो माया यो तिम्रै लागि, नजाऊ छोडेर टाढा भागी। ओ मायाले नै हँसाउने, मायाले नै रुवाउने, माया बिना यो संसार नचल्ने।
एकदम मिठो गीत सुनाउनु भयो। अनि जस यो गीत बजारमा आइसकेका छन्
सर? बजारमा आइसक्यो नै भन्नुपर्छ। जस रेकर्ड गरिसकेँ अनि यसको दुःख सुख भिडियो पनि बनाइयो। विभिन्न कारणले भिडियो पनि समयमा, त्यो छोटो समयमा जति मैले इन्भेस्ट गरेर जति छोटो समयमा सुरुवात गर्नुपर्ने थियो, हुनुपर्ने बजारमा आउनुपर्ने थियो, त्यति भएन क्या। 1-1.5 साल ग्याप भयो विविध कारणले होइन। अनि भर्खरै आएको छ, त्यो कुन च्यानलदेखि हालेको छ त्यो थाहा भएन। जस युट्युबतिर पाइन्छ, मायाले नै हँसाउने भनेर सर्च गर्दा।
भनेपछि यो गीतबाट चाहिँ श्रोता होइन, अब भिडियोलाई हेर्ने दर्शकहरूबाट चाहिँ कस्तो कस्तो चाहिँ अब फिडब्याक पाउनुभयो?
मैले लगभग धेरैको विचारहरू मैले बुझ्दाखेरि सर के पाएँ भन्दाखेरि, तिम्रो शब्द सङ्गीत बहुत हाई क्वालिटीको छ, तर जति शब्द सङ्गीतलाई चाहिँ नि म्याच हुने एक किसिमको त्यो सङ एरेन्ज भएन होइन, त्यति हाई क्वालिटीको बाजाहरू यहाँ भएन। शब्द सङ्गीत बहुत राम्रो छ। र अर्को कुरा चाहिँ तिम्रो भिडियो गीतले मागेको जस्तो भएन। अर्को नम्बरमा त्यो जस उहाँहरूको कुरा छ, लगभग भोकलमा यतिको ठिकै छ भन्नुभयो। बाँकी त अब अरू श्रोताले के भन्नुहुन्छ होइन।
पहिलो काममा जो पनि सन्तुष्टि चाहिँ होइन, पुरै सन्तुष्टि चाहिँ हुँदैन नै, किनकि लर्निङ फेजमा हामी सिक्दै गरेका हुन्छौँ। अनि अब पछि पछि राम्रो हुनेछ भन्ने, राम्रो गर्दै जानु होला। त्योभन्दा जस अरू गीतहरू रेकर्ड गर्नुभएको छ कि छैन?
अरू गीत त पनि मैले एउटा त्यस पछाडि अर्को गीत रेकर्ड गरेको छु। अर्को गीत चाहिँ हाम्रो भीम दाई, हाम्रो बचुरबासी खोरादेखि पारी दितेनी भन्छ घोडेटार, अलिक फेमस प्लेस नै हो, ठाउँ नै हो। त्यहाँको हाम्रा दाई हुनुहुन्छ भीम दाई, उहाँको सहयोगले त्यहाँ मेरो आफ्नै शब्द सङ्गीत छ। लजाएर हेर्ने तिम्रो बानी मन पर्यो, कोमल हातले पिलाएको पानी मन पर्यो भन्ने गीतको बोलमा चाहिँ मैले दोस्रो गीत रेकर्ड गरेको छु सर।
त्यसो शब्द सुन्दा त धेरै राम्रो लाग्यो। के तपाईँले सङ्गीत पनि गर्नुहुन्छ? म्युजिक क्लास लिनुभएको छ सङ्गीत?
मैले सर सङ्गीत क्लास लिएको छु, लिइसकेको पनि छु र अहिले पनि लिने क्रममै छ। मैले सिक्दैछु।
सिक्दै हुनुहुन्छ?
मैले थर्ड इयरको लागि तयारी गर्दैछु। पूर्वमा हाम्रो कुशेश्वर सर, केशव कार्की सरले हामीलाई त्यहाँ सङ्गीत क्लास गर्नुभएको छ। त्यहाँ हामीलाई चाहिँ कुशेश्वर सरले हामीलाई सिकाउनुहुन्छ र म पनि एक दुईजना साथीहरूलाई अर्थात् सासाना भाइ बहिनीहरूलाई कहिलेकाहीँ आरोह अवरोह सङ्गीत नै सिकाउँछु। जो शास्त्रीय सङ्गीत केही सामान्य नलेज छ त्यो हिसाबले दुई चारजनालाई गाइड गरिराखेको छु सर।
तपाईँ चाहिँ जस गाउनुभन्दा अगाडि, तपाईँको गीतहरू रेकर्ड हुनुभन्दा अगाडि पूर्वाञ्चल सिङ्गिङ कम्पिटिसनको चाहिँ सेकेन्ड रनर, त्योभन्दा अगाडि नै तपाईँले सङ्गीत सिक्नु भएको थियो कि त्यो नसिकिकन तपाईँले भाग लिनुभयो?
त्योभन्दा अगाडि सर मैले सङ्गीतको स पनि थाहा थिएन, तर स्केलहरू चाहिँ मलाई यति अटोमेटिक थाहा हुन्थ्यो क्या, कुन बेला कसरी छुटिरहेछ, कहाँ कहाँ स्वर आउट भइरहेको छ होइन, त्यो सामान्य नलेज थियो। अनि त्योभन्दा अगाडि धेरैवटा प्रोग्रामहरूमा मैले भाग पनि लिएको थिएँ, अनि फर्स्ट सेकेन्ड, फर्स्ट सेकेन्ड स्थान पनि पाउने होइन। अनि मलाई पढाउनु हुने मेरो कृपाल सर हुनुहुन्छ टिचर, उहाँले मलाई धेरै गाइड गर्नुभयो। उहाँहरूले आयोजना गरेको 7 दिने प्रोग्राममा पनि म फर्स्ट भएँ। त्यहाँदेखि अझै मलाई हौसला मिल्यो होइन। अनि पूर्वाञ्चलमा भेट्दै गरेको थिएँ सेकेन्ड रनर, उहाँकै हातबाट पनि मैले, उहाँले धेरै साथ सपोर्ट दिनुभयो, टेक्निकहरू दिनुभयो। अनि मैले जस उहाँको सहयोगले लगायत सम्पूर्ण सहयोगीहरूको हात थियो, म सेकेन्ड रनर अप हुनु पनि त्यस्तो रह्यो सर। म त्यसरी र जस सङ्गीत यात्रामा यहाँसम्म पुगेको छु।
सेकेन्ड रनर अप भए बापत चाहिँ त्यहाँबाट चाहिँ तपाईँलाई के पाउनुभयो?
पूर्वाञ्चल बागिना कला केन्द्रले आयोजना गरेको प्रोग्रामबाट सेकेन्ड रनर भए पछाडि हामीलाई 3 महिने सङ्गीत कोर्स फ्रीमा भयो। अनि एउटा गीत रेकर्ड फ्रीमा थियो, त्यो चाहिँ मैले आफ्नै शब्द सङ्गीतमा त्यही अगाडि मायाले नै हँसाउने मायाले नै भन्ने गीत चाहिँ आफैले रचना गरेर आफैले त्यो गीत रेकर्ड भयो होइन, उहाँले गरिदिनु भयो, त्यसमा मेरो लगानी गएन। र अब दोस्रो नम्बरमा पूर्वाञ्चलले मलाई यहाँसम्म जन्माएपछि जस सेकेन्ड रनर अप टाइटल मैले जिते पछाडि मैले जितेको टाइटललाई चाहिँ मैले कभर गरिराखेको छु। मलाई लाग्छ त्यो टाइटल मैले अरूले यसो सुन्दाखेरि हेर्दाखेरि लगभग टाइटल जितेको ठिकै रहेछ भन्ने खालको चाहिँ मलाई जस उहाँहरूले भनिराख्नु भएको छ। तर विविध कारणले सर सङ्गीत क्षेत्रलाई मैले त्यति साह्रै टाइम दिन पाएको छुइनँ, किनभने गीत सङ्गीतबाट जिन्दगी गुजारा गर्नलाई गाह्रो छ। त्यो हिसाबले पनि म अर्को पाटोबाट इन्टरनेसनल मार्केटिङहरू बहुत अहिले गर्छु। र पहिले सानोमा पनि धेरै व्यापार गरेका थिएँ, गाउँमा हुँदा पनि 8 वर्ष 7 वर्षको उमेरमा।
हुन्छ, तपाईँले यो इन्टरनेसनल व्यापार अघि पनि भन्नुभएको थियो होइन, यो तपाईँले ठ्याक्क अहिले गरिरहनु भएको काम चाहिँ के हो, कस्तो हो, त्यहाँबाट चाहिँ कसरी चाहिँ इन्कम हुन्छ होइन?
यसको लागि चाहिँ सर हामीले यो छोटो बसाइले मलाई लाग्छ यो सम्पूर्ण कुराहरू खुलाउन सकिँदैन। सो यो व्यापार बिजनेस भन्दा चाहिँ अलिकति हामी बाहिरै रहेर कुरा गर्छौँ होला। जस दुःख गर्दा आउँछ, कमाउने ठाउँ चाहिँ छ, त्यस्तो छ सर।
बिजनेस सँगसँगै चाहिँ तपाईँ आफ्नो पेसा सँगसँगै चाहिँ गायन क्षेत्रलाई पनि अगाडि बढाउँदै लगिरहनु भएको छ।
हजुर सर, एकदमै पक्कै पनि।
ल, हामी फेरि कुराकानी गर्दै गरौँला। योभन्दा चाहिँ होइन, अब अगाडि तपाईँले आफ्नै गीतहरू सुनाउनु भयो, अब चाहिँ ठ्याक्कै एउटा कुनै तपाईँलाई मन परेको स्रष्टाको गीत चाहिँ सुनाइदिनुहोस् न त।
मैले एउटा मेरो त्यो भर्खरै रेकर्ड गरेर त्यसको म्युजिक भिडियो पनि बनाएको छु, लजाएर हेर्ने तिम्रो। म थोरै सुनाउँछु अनि एद्रिन प्रधान गायक सरको चाहिँ म एउटा गीत गाउँछु है। लजाएर हेर्ने तिम्रो बानी मन पर्यो, कोमल हातले पिलाएको पानी मन पर्यो, हो लजाएर हेर्ने तिम्रो बानी मन पर्यो, कोमल हातले पिलाएको पानी मन पर्यो, काली काली दिलवाली मलाई मन पर्यो, पिपल पाते ओठको तिम्रो लाली मन पर्यो, लौ ओठ टोकी हाँस्ने तिम्रो बानी मन पर्यो, काली काली दिलवाली मलाई मन पर्यो, ए पिपल पाते ओठको तिम्रो लाली मन पर्यो। यो छ सर।
धन्यवाद, मिठो सुनाउनु भयो। भनेपछि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि एड्रिनको, त्यो पनि
हुन्छ सर, म त्यो पनि गाउने कोसिस गर्छु है। हेर्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अलमलेर तिमीलाई त्यही पर्खिरहे। हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अलमलेर तिमीलाई त्यही पर्खिरहे। तिमीले मलाई सोद्धा पनि सोधिनौ, तिमीले मलाई कहिल्यै पनि खोजिनौ, तिमीले मलाई सोद्धा पनि सोधिनौ, तिमीले मलाई कहिल्यै पनि खोजिनौ। अब त आस पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो हो। अब त आस पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो। किन हौ किन यस्तै नै भो।
धेरै मिठो गीत सुनाउनु भयो। तपाईँले धेरै गीतहरू सुनाउनु भयो, तपाईँ आफ्नो बारेमा भन्नुभयो, तपाईँको चाहिँ होइन साङ्गीतिक जीवनको चाहिँ उत्तरोत्तर होइन प्रगतिको कामना गर्दछौँ भोटखोला अनलाइन टिभी। अनि अब तपाईँलाई जाँदा जाँदा तपाईँले हेरिरहने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले जाँदा जाँदै चाहिँ मलाई हेर्नुहुने दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने, पहिलो नम्बरमा त आज मलाई यो अवसर दिने यो भोटखोला अनलाइन टिभीलाई, टिभीका सञ्चालक अर्थात् संस्थापक आदरणीय सर गुरु भोटिया सरलाई मैले धेरै धेरै धन्यवाद दिनुपर्छ। किनभने मैले लाइफमा पहिलोचोटि यो इन्टरभ्यू लिँदैछु होइन, त्यो हिसाबले मलाई कता कता अप्ठ्यारो पनि फिल भइरहेछ। स्पेसल मैले हार्टली thanks दिनु पर्दाखेरि हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र मैले अहिले इन्टरभ्यू दिइराखेको हेरिराख्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने, विकास राई पनि, चामलिङ राई पनि, विकास चामलिङ राई पनि नवकलाकार जन्मिँदैछ, आउँदैछ, पूर्वदेखि लगभग पश्चिम केही समयमा छिर्छ। र सङ्गीत पाटोलाई निकै नै माया गर्ने भएको हुँदाखेरि मेरो आफ्नै तरिकाले लगभग मैले अरूको शब्द सङ्गीतहरू त्यति गाउनु मन लाग्दैन, बरु मेरो सृजनाहरूलाई आफैले कसरी हुन्छ त्यसलाई सिँगारेर गाउनु मनपर्छ। त्यो हिसाबले यहाँहरूको छोरा भाइ भतिजो होइन ले निकाल्ने आउँदो र अहिले निकालिसकेको कुराहरूलाई पनि थोरै अवलोकन गरिदिनुहोस्, मूल्याङ्कन गरिदिनुहोस्, के छ होइन, कमेन्ट गर्ने ठाउँ छ भने त्यसलाई अझै म सच्याउन तयार छु होइन, त्यो पनि आशा राख्छु। र आउने मेरो सृजनाहरूलाई माया गरिदिनु होला। मेरो यो टोनहरू, भोकलहरूमा के छ कमजोरी, कहाँ के के भइराखेको छ, त्यसलाई पनि थोरै सुधार्ने अझै मौका दिनुहुन्छ भन्ने त्यो आशा गर्दछु।
हुन्छ, धन्यवाद।